त्यतिखेर तपाईँका गाउँका दिदीबहिनीहरू कोही लुङ्गीमा आएको थियो होलान्, होइन, कोही तपाईँको हाम्रो लङ्गोटी लगाएर आएको थियो होलान् दाजुभाइ दिदीबहिनीहरू। तर त्यहाँ एउटा दर्शन प्रकट भयो, एउटा भिजन प्रकट भयो। त्यसले 16 वर्ष पछाडि फड्को मारे। नेपालको एउटा इतिहासले कुरा गरे। अनि जेएफ क्यानेडीको दर्शन पनि 15 वर्ष पछाडि उसले भनेका कुराहरू चाहिँ निल आर्मस्ट्रङले पहिलोचोटि चन्द्रमामा पाइला टेके। यस्ता धेरै कुराहरू हामीले सुनेका छौँ, सुनेका छौँ कि छैनौँ? छौँ नि, होइन? संसारको इतिहास हेर्दाखेरि धेरै कुराहरू कहिलेकाहीँ गाह्रो हुन्छ पत्याउनलाई। है, सुभाष सरले पनि गर्छ र के हो, सुभाष सरको टिमले के गर्छ भन्ने मान्छेहरूकोमा एक प्रकारको कौतूहलता उत्पन्न भइरहन्छ, किनभने यहाँ धेरै छन् कि छैनन् है? प्रश्नमाथि प्रश्न उठाउनेहरू पनि होलान्, समस्यामाथि समाधान देख्नेहरू पनि होलान्। तर जे जस्तो चाहिँ भए तापनि जसले दर्शन देखेको छ, एक दिन त्यो दर्शन परमेश्वरबाट आएको छ भन्ने पुरा हुन्छ।
आमेन।
यति मात्र यसको कन्क्लुजन। उहाँले दर्शन देख्नु भएको छ। क्रिस्चियन फेडरेसन चर्चेस नेपाल जसरी सुरुवात भएको छ, जसरी तपाईँहरू सबैजना यसमा आबद्ध हुनुभएको छ, अनि तपाईँहरूको मुहार हेर्दै गर्दा म मनमा नै प्रभुलाई धन्यवाद दिँदै थिएँ। परमेश्वरको योजना नै यो हो। परमेश्वरले चाहिँ तपाईँको ओर्डिनरी पर्सनलाई एक्स्ट्रा ओर्डिनरी बनाउनका लागि यो अभियानमा तपाईँहरू सहभागी हुनुभएको छ। है, हामी हेर्दा साधारण छौँ, छौँ कि छैन? तपाईँले आफूलाई हेर्दा तपाईँ साधारण हुन्छ, म आफै हेर्दा साधारण छु, तर परमेश्वरको योजना चाहिँ उहाँले हामीलाई अबको दिनहरूमा असाधारण रूपमा प्रयोग गर्न चाहनुहुन्छ। यो विश्वास गर्नुहुन्छ?
आमेन।
विश्वास गर्नुहुन्छ? इङ्ग्लिसमा चाहिँ राम्रो छ, ओर्डिनरी पर्सन भनेको साधारण व्यक्तिलाई परमेश्वरले एक्स्ट्रा ओर्डिनरीको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। अनि त्यसको जिम्मा हामी सबैजनाले यहाँ भूमिकाहरू निभाइरहेका छौँ। त्यस कारण हामी परमेश्वरको नजरमा मानिसको दृष्टिकोणमा अलिकति फरक होला, परमेश्वरको नजरमा चाहिँ हामी बहुमूल्य व्यक्तिहरू हौँ। तपाईँ सोच्नुहुन्छ, तपाईँ आज बिहान चाहिँ परमेश्वरको नजरमा चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हो, र मानिसको नजरमा हामी बहुमूल्य नभइकन मूल्यहीन व्यक्ति होला, होइन र? त्यही मूल्यहीन व्यक्तिहरूले नै संसारलाई उथुल र पुथुल पारेका छन्। संसारको इतिहास हेर्नुहोस्, साधारण मान्छेहरूले नै संसारलाई अपसाइड डाउन पारेका छन्। तपाईँको प्रेरित अध्यायलाई हेर्दै जानुभयो भने यो घटना त्यहाँ पनि पाउनुहुन्छ। उनीहरू साधारण मान्छेहरू थिए, थिए कि थिएनन्? तर तिनीहरूले संसारलाई उथुल पुथुल, तिनीहरूले आफ्नो पहिचान कसरी दिए, जहाँ जहाँ जान्थे यिनीहरू त संसारलाई उथुल पुथुल पार्ने मान्छे यहाँ आउँदै रहेछन् भने मान्छे डराउँथे। त्यस कारण हामी साधारण होला, तर तपाईँ र म आज बिहान साधारण छैनौँ, परमेश्वरको दृष्टिमा मूल्यवान व्यक्ति छौँ। अनि त्यही कामको लागि प्रभुले तपाईँ र मलाई छुट्याउनु भएको छ। त्यही कामको लागि प्रभुले येशू ख्रीष्टले हामीलाई एउटै मन दिनुभएको छ क्या। अनि त्यो मन जबसम्म एउटा हुन्छ, अनि नील आर्मस्ट्रङले जसरी 15 वर्षसम्म पछाडि खुट्टा टेक्दाखेरि, होइन, जेएफ क्यानेडीले भनेका कुरा पुरा हुँदाखेरि के भयो होला? त्यतिखेर के भयो होला? तपाईँ अनुमान गर्नु, सहन कति गाह्रो हुन्छ। यो बिगिनिङ तपाईँहरूको पनि यो अहिले सुरुवातको समय हो। अब यहाँ हामीलाई पोलिटिकल्ली, राजनीतिक कुराहरू कति कुराबाट हस्तक्षेप हुन सक्ला, सामाजिक, त्यो मात्र नजाउँ, त्यो त टाढै छ। क्रिस्चियन क्षेत्रहरूबाट नै अवरोधहरू धेरै आउन सक्छ। अब पोलिटिकल त टाढै छ। म यसमा तपाईँलाई ढुक्क भन्न चाहदिनँ। हाम्रै दाजुभाइहरूले पनि तपाईँहरू मलाई अहिले तपाईँहरू कसरी यो जुन अभियानमा हामी छौँ, भोलि हाम्रै बिचहरूबाट पनि अवरोधहरू आउन सक्छ। त्यसरी काम गर्न सजिलो छैन। त्यसको लागि म तपाईँहरूलाई 5वटा कुरा भएर उत्साहित दिन चाहन्छु। ल छिटो पाठ गरिदिनु त, यो हामी सबैले जानेको बुझेकै पद हो। पहिलो तिमोथी 4:12।
कोही मानिसले तिम्रो जवानीलाई हेला गर्न नपाओस् प्रिय, तर तिमी चाहिँ तिनीहरूका उदाहरण हौ जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्।
यति नै यो जवानीपनको कुरा आएछ। स्टिल हामी परमेश्वरमा कोही जवानी होला, यहाँ चाहिँ फेरि उमेरको जवानीको कुरा पनि नगरौँ, होइन? अनि त्यसमा 5वटा कुरा त्यहाँ समावेश भएको छ सर, भन्दै जान्दा।
तर तिमी चाहिँ तिनीहरूका उदाहरण हो जसले वचन, चालचलन, प्रेम, विश्वास, शुद्धतामा विश्वास गर्दछन्।
वचन, चालचलन, रहनसहन, शुद्धताको कुरा आयो। अनि त्यहाँ चाहिँ के त, तिमीहरू चाहिँ त्यस्तो एकजना, we are different than others, हामी अरूभन्दा फरक व्यक्ति हो, हाम्रो नेतृत्व फरक ढङ्गले हुन्छ, हाम्रो नेतृत्व अरूको भन्दा फरक ढङ्गले गरेर मानिसलाई प्रभाव पार्न सकियो भने अबको जिम्मेवारी तपाईँ र मेरो काँधमा आउँछ। मान्छेले खोजिरहेछ सही नेतृत्व दिन सक्ने व्यक्तिहरू यो देशमा अब आवश्यकता छ।
तपाईँले समाज राष्ट्रमा सबै कुरा हेर्दाखेरि मान्छेले त्यस्तो व्यक्तिहरू खोजिरहेका छन्। चालचलनको कुरा आयो, रहनसहनको कुरा आयो, पवित्रताको कुरा आयो, शुद्धताको कुरा आयो, नैतिकताको कुराहरू पछिल्लो समय यी सबै विकृति र विसङ्गतिको रूपमा बढिरहेको छ। अनि यसलाई मैले 5 रुपैयाँ LEADR। अब यो गर्नलाई चाहिँ के गर्नुपर्छ? सबभन्दा पहिला अगुवाई गर्नुपर्ने व्यक्ति जसले अगुवाई गर्दछ त्यो चाहिँ अरूभन्दा फरक उदाहरणीय हुनैपर्छ। यहाँ सबैजना हामीले जित्ने हो भने चाहिँ उदाहरण नै रहेछ। यो चाहिँ बाइबल कन्टेक्स्ट अनुसार बोलेको छु। गडली पर्सपेक्टिभ र वर्ल्डली पर्सपेक्टिभ फरक छ, परमेश्वरको दृष्टिकोण र संसारको दृष्टिकोण फरक छ। त्यस कारणले यहाँ चाहिँ के त हामीले सबभन्दा पहिला हामी लिड गर्ने व्यक्तिहरू, जस्तै तपाईँको चाहिँ सबभन्दा अहिले संसारलाई चाहिएको त उदाहरण नै हो, बी एक्जाम्पलै भन्छ बाइबलले। तपाईँले जति कुरा हेर्दाखेरि पावलको होल कन्क्लुजनको अन्तिमसम्म पनि उनले तिमीहरू एक उदाहरण बन्न सक भन्छ। अहिलेको समाजलाई चाहिँ उदाहरणीय व्यक्तिको खाँचो रहेछ। क्रिस्चियन फेडरेसन चर्चेसले चाहिँ उदाहरणीय यस्ता धेरै कामहरू गर्दै गयो भने कसैलाई हामीले आबद्ध हो भनेर भनिराख्नु पर्दैन। मान्छेहरू गाभिँदै जानेछन्, प्रेरितहरूको जस्तै एकै दिनमा 4000 5000 को यहाँ मिराकल हुनसक्छ। मान्छे त्यो प्रतीक्षामा छन्, विश्वासीहरू त्यो प्रतीक्षामा छन्, मण्डलीका पास्टरहरू त्यो प्रतीक्षामा छन्। है, जब हामीले उदाहरणीय कामहरू गर्दै जान्छौँ नि, है, यहाँ रहनसहनको कुराहरू आयो, पवित्रताको कुरा आयो, धार्मिकताको कुराहरू आयो, अनि त्यसमा चाहिँ लिड गर्ने व्यक्ति चाहिँ हामी सबैजना उदाहरणीय व्यक्ति भयौँ भने चाहिँ हामीलाई मान्छेहरू पछ्याउ पछ्याउ मलाई पछ्याउ भनिराख्नु पर्दैन। त्यसको प्रमुख व्यक्ति उदाहरण भनेको यीशु ख्रीष्ट नै एउटा उदाहरणीय व्यक्ति भएको लाखौँ मानिसले यीशुलाई पछ्याउन छोडेनन्। अनि यसको लागि चाहिँ इमान्दारी, नम्रता, सही दर्शन, सही केन्द्रित, साहसी पनि हुनु पर्यो, निष्ठा हुनु पर्यो, कसैले दोष लाउन नसक्ने, हैन, दोहोरो कुरा नगर्ने, डबल टङ। पछिल्लो समयमा दोहोरो कुराले गर्दा पनि मान्छेको समस्याहरू आइरहेको छ। जस्तै अब हाम्रो यो फेडरेसनमा हाम्रो दर्शन स्पष्ट छ, हामी निष्ठावान छ, हामी यो कुराको लागि सबजना एकजुट भएर लागेका छौँ भन्ने कुरा एउटै नारा छ भने अबको 5 वर्षमा यो देशमा उथुल पुथुल हुन्छ,
आमेन।
उथुल पुथुल हुन्छ, ग्यारेन्टी म त्यसको लिन्छु। तर के हुन्छ? निष्ठावान, सही दर्शन, साहसिलो, है, लिडर हामी साहसिलो पनि त हुनु पर्यो नि। यो देश हाम्रो हो। जस्तै हामी यो देशको अरू मान्छेसँग हामी डराउँदा, हिन्दू मुस्लिम बुद्धिस्टसँग हामी डराउनु पर्ने छैन, किनभने यो देशको नागरिक हामी हौ। यो देशको नागरिक भएको कारणले गर्दा जति उनीहरूको अधिकार छ त्यति हाम्रो अधिकार छ। तर यति हो, एकले अर्कोलाई हानि हुने काम गर्नु भएन, एउटा धर्मले अर्को धर्मको आस्थालाई हानि हुने काम गर्नु भएन। तर हाम्रो कामले उनीहरूलाई जित्दै गयौँ भने, हामीले उदाहरण प्रस्तुतहरू गर्दै गयौँ भने, प्रियहरू, यो वचन पुरा हुँदै गयो भने हामीले एक दिन यो देशमा ठुलो काम गर्नेछौँ। अब म लामो समय लिनँ, त्यस कारणले गर्दा इम्पावर है, जस्तै आज यो 5 गते इम्पावर, जति पनि जहिले पनि हाम्रो मन मस्तिष्कमा एउटै कुरो हुन्छ, एकले अर्कोलाई इम्पावर गर्ने। यहाँ सबैजना हामी पर्फेक्ट छैनौँ, यहाँ सबैजना पूर्ण छौँ हामी छौँ। तपाईँलाई भन्ने लाग्छ म सबै कुरामा पूर्ण छ, कोही के कुरामा पूर्ण होला, कोही के अपूर्ण हो। त्यस कारणले अब सुभाष सरले सबै कुरामा पूर्ण छ भन्ने म विश्वास गर्दैन। म एउटा क्षेत्रमा पूर्ण हुनु होला, होइन, म एउटा क्षेत्रमा पूर्ण होला, हाम्रो सुशील सर एउटा क्षेत्रमा पूर्ण हुनु होला, तर एकले अर्कोलाई इम्पावर गर्दै, है, अपूर्ण मान्छेलाई पूर्ण मान्छेले इम्पावर गर्दै, सिकाउँदै, सान्त्वना दिँदै हामी अगाडि बढ्यौँ भने फेडरेसनले ठुलो काम गर्नेछ। अर्को एटिच्युड, मनोवृत्ति। जस्तै अब हामीसँग यहाँ कतिजना आबद्ध छन् अहिले? केन्द्रीय सदस्य, उपाध्यक्ष, सचिव हामी सबै छौँ नि। तिनीहरूको मनोवृत्ति चाहिँ के हुनुपर्छ? एटिच्युड चाहिँ सही हुनुपर्छ है। यीशुका 12 जना चेला, यीशुलाई हिन्दूले धोका दिए होइन, यीशुलाई बुद्धिस्टले आएर चाहिँ क्रुसमा चढाइदिएको होइन। क्रुसमा चढाउनु को थियो? को थियो? यीशुको टाढाको मान्छे थियो कि नजिकको मान्छे थियो?
नजिकको चेला नि।
त्यस कारणले यीशुको कुरामा पनि होसियार हुनुपर्छ अबको दिनमा। को आफ्नो को बिरामी हामीलाई थाहा छैन। भन्न त सबैजना यहाँ पास्टर बन्छन्, सबै बाइबल पढ्छन्, अलिकति समस्या अवस्था यहाँ के हुन्छ त्यो भोलि कुराले देखाउँछ। यस्तो मिटिङहरूमा म धेरै गएकोले सुरुदेखि धेरै कुरा अनुभव गरेको कारणले गर्दा यहाँ मानिसलाई चिन्नै गाह्रो छ। बाइबल त सबले पढेको छ यहाँ, है, बाइबल नपढेको यहाँ कमी छैन, बाइबल पढेका छन्। तर भोलिको त्यो एटिच्युडको कुराहरू आउँछ। मान्छे लड्न सक्छ, काम गर्दाखेरि सधैँ सजिलो परिस्थिति हुन्छ भन्ने म विश्वास गर्दिनँ। काम गर्दै जाँदा ठोकिन सक्छ, ठोकिन सक्छ, ठोकिन सक्दैन, कोही ठोकिन सक्दैन। भोलि यहीँ भित्रै पनि तपाईँको हानाहान हुनु पनि सक्न सक्छ। तर हाम्रो एटिच्युड चाहिँ सही हुनुपर्छ। अब भोलि यहाँ सुभाषले कसलाई चित्त बुझेन भनेर केही भनिदिनु भयो होला, तब हाम्रो त नेपाली बानी छ, यहाँबाट ढोक्याएर नै सुभाषले मलाई यसो भनेर भोलिदेखि म यसको कम्पाउन्डै आउँदैन भनेर जान्छ। त्यो एटिच्युड त हाम्रो भएन। भन्दै जाँदा बस्दै जाँदा समस्या आउँछ। तपाईँले त्यो कुरा बुझ्नु भएको छ?
मैले 25 वर्ष भयो बिहा गरेको, तर म त कहिले पनि ढाड्दिनँ, म पास्टर हो, तर पनि मेरो श्रीमतीसँग म कहिलेकाहीँ ठोकिरहेको हुन्छु। जति ठोकिन्छ हाम्रो माया प्रेम त्यति बढ्दै जान्छ। हाम्रो नेपाली भनाइ कति राम्रो छ, आगो जति जोस्यो त्यति बल्छ। अब यो फेडरेसन त्यतिकै राम्रो हुन्छ त? यहाँ सबै हेर्दा त मान्छे त राम्रै छ त। यहाँ कति कोही कोही नबोल्ने, कोही धेरै बोल्ला, कोही थोरै बोल्ला, कोही धेरै चाप्लुसी गरेर बोल्ला, कोही बोल्दै नबोल्ला। अब सुभाष सरको मिसिन त छैन होला नि सर, उहाँलाई सबै मिसिन होला, औषधि पनि बनाउनु भयो, सबै कुरो गर्नु होला। यहाँ भित्र भएको सबैको हृदय जाँच्ने मिसिन त बनाउनु भएको छैन होला। अब को कस्तो तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन, होइन? त्यस कारणले यो एटिच्युडको कुरा यो पछिल्लो समयमा राजनैतिक विश्लेषण चर्चभित्रकै पनि कति कुराहरू पछिल्लो समयमा समस्या आएको कारणले गर्दाखेरि यदि हामीले हात हाल्नै हुँदैन, हात हालेपछि छोड्नु हुँदैन। यो चाहिँ तपाईँले बुझ्नु होला है। फेरि अहिले बरु नकुद्नु, ठिक छ, कतिजना अहिले हावा जाने त्यति कुद्नु भन्छ, नकुद्नु, बरु 5जना होस्, 5जनाले संसारलाई अपसाइड डाउन गर्नु सक्छ। यहाँ अहिले 100जना भएर हानथाप गरेर यहाँ झगडा गरेर चाहिँ बसेर समय बिताउनु भन्दा बरु 5जनाले मन मिल्यो भने यो देश छिटो जित्न सक्छ। यो अहिले हाम्रो नेपालमा भएको विकृतिको बारेमा मैले तपाईँले, त्यसैले एटिच्युड चाहिँ हाम्रो सधैँ सही हुनुपर्छ। एटिच्युड भन्नु त सबैले हाम्रो मनोवृत्ति। तपाईँ उहाँलाई चाहिँ साथ दिनको लागि हामी सबैजना सहभागी भयो कि होइन? यो उहाँको दर्शनलाई पुरा गरेर हामी सबैजना यहाँ जम्मा भयो कि होइन? तर काम गर्दै जाँदा सधैँ उहाँ राम्रो मान्छे बन्न पनि सक्नुहुन्छ, बन्न न पनि सक्नुहुन्छ। त्यस्तो बेला चाहिँ तपाईँको मनोवृत्ति बिगार्नु हुँदैन। यो चाहिँ क्रिस्चियनहरूको मात्रै समस्या, हिन्दू र बुद्धिस्टमा यस्तो समस्या छैन। मैले विश्लेषण गरेर तपाईँलाई म प्रुफ दिएर भनिदिन्छु, क्रिस्चियनमा मात्र यस्तो समस्या हुन्छ गुरुको विरोध गर्ने। हिन्दू र मुस्लिममा तपाईँले के अरे यो बुद्धिस्ट अरू धर्ममा जानु, त्यहाँ कसैले गुरुको विरोध गर्दैन। जति पनि अहिले पछिल्लो समय विरोध भएको छ, पास्टरको विरोध धेरै आएको छ। त्यसमा म यस्तो सुन्न चाहदिनँ, किनभने तपाईँलाई मैले स्पष्ट भनेको हामी सबैजना पास्टर हो है। तपाईँले हिजो त्यत्रो धर्म कर्म गरेर आउनु, कुनै दिन पुरेतको गुम्बाको लामाको विरोध गर्नुभयो, जे जे भन्यो त्यही त्यही गर्दै आउनुभयो। अहिले त हाम्रो त अलिकति के भयो कि विरोध, हामीले अब विरोध गर्ने भने हाम्रो एटिच्युड खराब छ, धर्म परिवर्तन गऱ्यौँ तर हाम्रो मनोवृत्ति परिवर्तन गरेनौँ। प्रभुले चाहनुभएको चाहिँ भित्री मन परिवर्तन हो। आमेन, आमेन।
आमेन। आमेन।
आज तपाईँको त्यो मनोवृत्ति, त्यो एटिच्युड सही छ भने चाहिँ नि हाम्रो यो दर्शन पुरा हुनेछ। कतिजना भन्नुहुन्छ हाम्रो यो दर्शन पुरा हुनेछ?
हाम्रो दर्शन
अनि बोल्नु बोल्न आयो भने त हाम्रो यो दर्शन पुरा हुनेछ भनेर, पुरा हुनेछ।
हाम्रो दर्शन पुरा हुनेछ, पुरा हुनेछ।
हाम्रो मनोवृत्ति चाहिँ जहिले पनि ठिक हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँको भोलि हामी यसरी कोचिएको बस्दा पनि ठिक हुनु पऱ्यो, भोलि यहाँबाट ठुलै सोफामा सुभाष सरले राखे पनि ठिक हुनु पऱ्यो, होइन? पऱ्यो कि परेन?
पऱ्यो।
अब पछाडि लगाइसकेपछि त जसरी उहाँले डराउनुहुन्छ त्यसरी जानु पऱ्यो। तर मनोवृत्ति एटिच्युड चाहिँ नबिगार्नु होला, किनभने हाम्रो अहिले सबभन्दा पछिल्लो समयमा हामीले चाहिँ मान्छेहरूलाई कुरा काट्ने कुरामा हामी धेरै अगाडि बढेका छौँ। हामीले कुरा काट्नु हुँदैन, काम गर्दै जाँदा गल्ती हुन्छ। तपाईँलाई मैले पहिले भनेको, काम गर्दै जाँदा के हुन्छ? गल्ती हुन्छ, कमी कमजोर हुन्छ। भन्दैमा सुभाष सरको चाहिँ तपाईँको भोलि यहाँबाट कुरा काटेर चाहिँ नेपालभरि फैलाउनु मिल्दैन। यो चाहिँ हाम्रो क्रिस्चियन गडली पर्सपेक्टिभमा पर्दैन है। लडेको मान्छेलाई त उठाउने हो नि, गल्ती गरेको मान्छेलाई त सुधार्ने हो नि। झन् गल्ती गरेर भने लातले थिच्यो भने के हुन्छ? त्यो उठ्न सक्दैन। उसले एक लाती उसलाई थिच्ला, दुई लाती तपाईँलाई हान्दैन, झन् बदनाम हुन्छ। त्यसको एटिच्युडको कुरा चाहिँ हाम्रो गडली पर्सपेक्टिभमा पर्छ। दोस्रो डेभलपमेन्ट, मेरो समय सिद्धिन आँटेको छ। डेभलपमेन्ट, विकास गर्दै जाने। सबैले भनौँ, विकास गर्दै जाने है।
विकास गर्दै
तपाईँले आफूलाई पनि विकास गर्दै जाने, सङ्घ संस्थालाई पनि विकास गर्दै जाने, आफ्नो मण्डलीलाई पनि विकास गर्दै जाने, राष्ट्रलाई पनि विकास गर्दै जाने। अब तपाईँ र मेरो मुखमा चाहिँ डेभलपमेन्टको कुरा हुनु पऱ्यो कि के कुरा हुनु पऱ्यो? विकासको कुरा हुनु पऱ्यो। यहाँ अष्टमा दिदीलाई भेट्दाखेरि चाहिँ विकास कुरा, दिदी के हुँदैछ चर्चमा के हुँदैछ, नयाँ नयाँ कुरा गर्नु, खालि थोत्रो कुरा फलाने फलाने समय बर्बाद पार्ने काममा हामी लाग्नु हुँदैन। अहिले देश, समाज, राष्ट्र, मण्डली, विश्वासी सबैलाई चाहिएको छ डेभलपमेन्टको कुरा नै। जब त्यहाँ विकासको कुरा हुन्छ त्यहाँ कहिले समस्या हुँदैन, त्यहाँ कहिले ब्याकबाइटिङ कुरा हुँदैन, मान्छेलाई फुर्सदै हुँदैन। अब तपाईँ उहाँलाई बनाउन लागिसकेपछि त समय हुन्छ त हुँदैन नि। त्यस कारण हामीले डेभलपमेन्टको कुराहरू जहिले पनि लिडरले चाहिँ एक्लै अर्कोलाई जहिले पनि बनाइराख्नुपर्छ। सबैले भनौँ, लिडरले चाहिँ जहिले पनि एक्लै अर्कोलाई के गर्नुपर्छ? बनाइराख्नु पर्दछ। हामी सबैजना यो आज 5 गतेको सङ्गति पनि हो, फेडरेसनले सबैजना यहाँ सबैलाई के हो बनाउने काममा यसरी हामी जुटिरहेका छौँ। अर्को कुरा इन्करेज, एलको lead, empower, attitude, development, encourage र रोल। यो मैले सबै पहिलो तिमोथी 4:12बाट तपाईँहरूलाई म राख्न चाहिरहेको छु। अब हेर्नु, एटिच्युड सही हुनु पर्यो। एटिच्युड भन्न साथ इमान्दारी, नम्रता, सही दर्शन अनि सही कुरामा केन्द्रित। आफूले केन्द्रित गर्ने भन्दा बढी कुरामा केन्द्रित गर्यो भने उदाहरण बिग्रिन्छ। तपाईँले बोक्नुपर्ने क्षमताभन्दा बढी बोक्नुभयो भने तपाईँको उदाहरण बिग्रिन्छ। जे कुरा पनि बढी बोक्दा त के हुन्छ त, बिग्रिन्छ कि बिग्रिँदैन? त्यस कारण हामी फेडरेसनको स्पष्ट सही दर्शन निष्ठावान भएर हामी अगाडि भने अघि हामीले पहिलो तिमोथी 4:12 अनुसार हामी पुरा गर्न सक्छौँ। इन्करेज, हामी सधैँ एकअर्कालाई यो फेडरेसनलाई अगाडि बढाउन लागि यहाँ सबैजनाले एकले अर्कोलाई उत्साहको खाँचो छ। तपाईँलाई उत्साह खाँचो छ कि छैन?
आमेन।
उत्साह खाँचो छ कि छैन? उत्साह भनेर पैसै फ्ल्याट लाख रुपियाँ दिनु पर्दैन कि। अहिले मान्छेलाई पैसा खाँचो छैन। यहाँ कतिजनाको तपाईँ व्यक्तिगत समस्या होला, कतिजनाको पारिवारिक समस्या होला, कतिजनाको तनावहरू होला, होइन? तपाईँले सानो एउटा शब्दले मात्र मान्छेलाई उत्साह दियो भने उसले गरिखान सक्छ। त्यस कारणले हामी सबैजना लिडरहरूले फेडरेसन अब नेपाललाई परिवर्तन नेपाल बनाउन चाहनुहुन्छ, अब नेपालका क्रिस्चियनहरूका प्रत्येक समस्यालाई समाधान गर्न चाहनुहुन्छ, हामी सबैजना चाहन्छौँ यो देशको मुहार फेर्न चाहन्छौँ, अबको यो क्रिस्चियनिटीमा जागृति नयाँपनको कुरा छाउन चाहन्छौँ भने जहिले पनि एकअर्कालाई उत्साहको खाँचो छ। तपाईँले के गर्न सक्नुहुन्न, तर तपाईँको उत्साहले मान्छे बदलिन सक्छ। है, फेडरेसन यस्तो काम गर्दैछ है, तपाईँलाई हामीले यहीँबाट अहिले सिडिओलाई हामी फोन गर्छौँ, सिडिओ साहब तपाईँले अन्याय गर्दै हुनुहुन्छ, हामी यो देशको नागरिक हो, तपाईँले विभेद गर्न पाउनुहुन्न, हामीले कसैको केही विरोध गरेको छैन। सुभाष सरले यहीँ टेबलबाट, हाम्रो भट्ट सरले यहीँ टेबलबाट ठाडो हात दिन सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न? है, हामी सक्छौँ भन्नु न, सक्छौँ नि, हामी देशको नागरिक हो नि, हामी कसै सरकारले कुबल गर्ने काम गरेको होइन नि, निष्ठावान है। त्यस कारण हामीलाई चाहिने इन्करेज। अर्को रोल अन्तिममा यसको लागि मत्ती 18:6 सकिएला अब। मत्ती 18:6
तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई बाधा देला, त्यसको निम्ति एउटा जातोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर अगाध समुद्रमा डुबाइदिनु बढिया हुने थियो।
यी बाधा दिने काम गर्नु भएन। पछिल्लो समयमा जति पनि समस्या आएको छ हामी भित्रैबाट आएको छ। त्यो समयमा त पुरानो नियममा त जातो डुबाएर कसैले तँलाई बाधा दिन्छ भने त्यसलाई सिद्धाइदिइहाल्यो। त्यो चाहिँ पुरानो नियमको समय हो। तर अब अहिले अनुग्रह छ, सिद्धाउनु मिलेन है। त्यसको लागि हामी एकअर्कालाई बाधा दिने व्यक्ति होइन। सबैले भनौँ, हामी एकअर्कालाई भनौँ न बाधा दिने व्यक्ति होइन हो। तपाईँ यदि बाधा दिइराख्नु भएको छ भने तपाईँ पास्टर पनि होइन, तपाईँ मास्टर पनि होइन, तपाईँ मानवता पनि होइन, होइन? यहाँ चर्चको कुरा मात्रै नगरौँ क्या, बाइबलको कुरा मात्रै नगरौँ क्या, एउटा मानवता भएर पनि त सोच्ने बेला आयो नि त। अहिले हाम्रो समाजमा कति विकृतिहरू बढिरहेको छ, कति विसङ्गति, कति बलात्कार, कति अनेकता कुरा दिन प्रतिदिन घटना घटेको छैन। त्यस कारणले तपाईँ र मेरो रोल यो देशमा ठुलो छ। भनौँ सबैले एक लगाउन, तपाईँ र मेरो रोल यो देशमा ठुलो छ। हामी त्यही रोल खेल्नलाई हामी सबैजना सहभागी भएको छौँ। त्यही रोलको लागि हामी उपस्थित भएको छौँ। त्यही रोलको लागि तपाईँले आज कति समय खर्च, काम धन्दा सबै छुटाएर यहाँ आउनु भएको छ है। त्यसको हाम्रो रोल छ। सबैले भनौँ मेरो रोल छ। सबैले भनौँ मेरो रोल छ। सबैले भनौँ मेरो रोल छ। अब यो देशमा मेरो रोलको खाँचो छ। अब तपाईँ र मैले अब रोल देखाउने बेला आएन, आयो कि आएन? हामीले धेरै वर्षदेखि राजनीतिक, सामाजिक, क्रिस्चियनिटी सबै कुरो हेर्दै आएछौँ। कपाल त्यतिकै फुलेको छैन, सबै कुरो अनुभव गर्दै आएछौँ, देख्दै आएका छौँ। अब पालो आएको छ तपाईँ र मेरो। यही भनेको यो। फेरि एकचोटि दोहोऱ्याउँ, मत्ती 18:6। रोल खेल्ने व्यक्तिले एकचोटि पढ्नु त सर, म दिन्छु अनुरोध।
तर जस म मेरो पुरानो भर्सन, तर जसले म माथि विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई बाधा देला, त्यसको निम्ति त एउटा जातोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर अगाध समुद्रमा डुबाइदिनु बढिया हुने थियो।
हुन्छ। अब अगाध भनेको चाहिँ त्यो यस्तो गहिरो समुद्रलाई त्यसलाई फाल्दियो कि त्यसलाई चाहिँ त्यो समुद्रले पनि एकैचोटि लगेर तल राख्दैछ क्या। यो भनेको के हो? अहिलेको एटिच्युडको कुरा आयो। के कुरा आयो? एटिच्युडको कुरा आयो। तपाईँहरू जतिजना अहिले यहाँ सहभागी हुनुभएको छ नि, भोलि तपाईँलाई बस्न मिल्दैन, तपाईँ सक्नुहुन्न, राम्रोसित सुभाष सर, जय मसीह हजुर, यति बेलासम्म हामी राम्रोसित सँगै यात्रा गऱ्यौँ, अब यहाँभन्दा अगाडि म बढ्न सक्दिनँ हजुर, जय मसीह हजुर, मेरो लागि पनि प्रार्थना गर्नु होला, म तपाईँको लागि पनि प्रार्थना गर्छु। रोल भनेको चाहिँ यो रोल है। भोलि यहाँ सबैजना सँगै यात्रा गर्न सक्छन् जस्तो मलाई लाग्छ, त्यो भोलिको कुरा देखाउँछ, देखाउँछ देखाउँदैन। तर हाम्रो रोल चाहिँ के हुनेछ? क्रिस्चियन रोल हुनेछ। सबैले भनौँ, हाम्रो रोल चाहिँ के हुनेछ? क्रिस्चियन रोल हुनेछ। तपाईँले भोलि उहाँलाई साथै नदिए पनि होइन, तपाईँ यहाँबाट जानै पर्ने बाध्यता केही आए तापनि एकदम मजासित सरलाई सर धन्यवाद है, सर हामी यो यात्रा गर्न सक्यौँ, हाम्रो रोल। त्यस कारणले हेर्नु है, हामी प्रत्येकको रोलले चाहिँ एउटै कुराको हामीलाई जानकारी गराउँछ, हामी परमेश्वरको सन्तान हो।
आमेन।
यही नै हाम्रो रोल। तपाईँ मैले खेल्ने रोल नै त्यही हो। परमेश्वरको सन्तान हो भन्ने चाहिँ केले देखाउँछ त? हाम्रो रोलले देखाउँछ। त्यस कारणले गर्दा सुभाष सर, तपाईँ सबै क्रिस्चियन फेडरेसन चर्चेस नेपालको म एउटा शुभचिन्तक पनि हो। त्यसको लागि म सोचिरहेको पनि छु। पहिला म धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि होइन, धेरै ठाउँहरूमा बुझिरहेको पनि छु म है। भोलि गएर चाहिँ साँच्चीकै अब हामीले चाहिँ एउटा उदाहरणीय यो देशमा हाम्रो रोलको खाँचो छ। अब हाम्रो क्रिस्चियन समाजमा पनि अब त्यस्तो एउटा रोल निभाएर चाहिँ हामीले उदाहरणीय कामहरू गरेर परमेश्वरको राज्य विस्तार गर्ने बेला अब हाम्रो जिम्मामा आएको छ। यो देशको मुहार फेर्ने कुरा पनि अब हाम्रो जिम्मामा आएको छ। तपाईँ सबैलाई परमेश्वरले आशिष देऊन् र हामी सधैँ एउटै कुरामा अगाडि बढौँ कि यो हामीले निभाएको भूमिकाले यो देश मात्र नभएर सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा साथै सामाजिक, राजनीतिक, धार्मिक कुराहरूमा एउटा ठुलो परिवर्तन आउन सकोस्। हस्, धन्यवाद।